Hello and namaste. Welcome back to your very own channel Colleges Nepal. म हुँ प्रेरणा महत र आज मसँग हुनुहुन्छ हाम्रो नेपालको नेपग्याजम भन्ने च्यानलबाट हाम्रो कमेडियन दाईहरू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कलेजेस नेपालमा।
Thank you very much.
धन्यवाद, नमस्ते।
अब उहाँहरूलाई नचिन्ने त कोही पनि हुँदैन होइन, प्रोभाब्ली, किनकि अब लाइक अहिले हजुरहरूलाई चिन्ने धेरै नै छन्। कसैले रमेश अङ्कलको छोरा भनेर चिन्छन् भने कसैले तरिका हो भनेर चिन्छन् होइन।
एकदम।
सो अब फर्स्टमा त मैले welcome नै गर्ने हो होइन। तपाईँहरूलाई यहाँ आएर कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
त्यस्तै हो, कपी पेस्ट।
अनि त्यसपछि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै नभएको भए त आउँदैन थियो होला सायद।
सन्चै नभए मान्छे त यहाँ।
अनि अब हजुरहरूले चाहिँ होइन नेपग्याजम बाहेक अरू के गर्नुहुन्छ?
म चाहिँ नेपग्याजम बाहेक कतै पनि एसोसिएट छैन, केही पनि गर्दिनँ। कमेडी मात्रै हो मेरो फुल टाइम प्रोफेसनै, कमेडी हो मेरो।
म अलिअलि जागिर सागिर खाइरहेको छु।
अलिअलि मात्र?
हजुर,
अलिअलि भन्नाले कति नि?
खर्च पुग्ने गरी।
अब हजुरहरूलाई चाहिँ होइन यो कमेडीको लागि हुन्छ नि, कमेडियन बन्छु म, यो कमेडी फिल्डमा जान्छु भनेर चाहिँ कसरी आयो नि? लाइक एउटा हबी हो कि लाइक कतैबाट हुन्छ नि इन्सपायर भएको हो कि कस्तो हो?
उस सुरुवात
यो अब त्यस्तै पहिल्यैदेखि साथीहरूले यताउता बोलाएर तैँले त हँसाउँछस् भन्ने होइन, यत्तिकै हुन्छ नि, एउटा हुन्छ नि क्लासमा एउटा क्यारेक्टर, सरले ओइ उठ भन्दा नि क्लास त्यसै हाँसिदिने होइन, त्यस्तै खालको इमेज थियो। गर्दै जाँदाखेरि बिस्तारै नेपग्याजमसँग भेट भयो टिमसँग, त्यसपछि गरिहेरौँ न भनेर गर्दा राम्रै भएको छ अहिलेसम्म।
ओके।
मेरो चाहिँ अब स्कुलमै पनि अलिअलि जस स्टेज चाहिँ चढिरहन्थ्यो, कमेडी नभए पनि अर्थोक गर्नलाई कमेडी पनि गर्थेँ बेला बेला।
ओके।
अनि पछि चाहिँ अब लेखमनीहरूले सुरु गरिसकेपछि, नेपग्याजमले सुरु गरिसकेपछि म जाँदा लगभग 4-5वटा भिडियो आइसकेको थियो सायद तिम्रो है। अनि त्यसपछि चाहिँ मेरो अर्को साथी सरोज भण्डारी पनि त्यहाँ गरिरहेको थियो। सरोज भण्डारी म चाहिँ पहिल्यैदेखिको साथी हो। अनि let's try भनेर गएको, अनि अडिसन दिएर त्यसपछि सेलेक्ट भएर तरिकाको जर्नी चलिरहेको छ अहिलेसम्म। एकदम।
अब जस्तै अब यही कुरामा म जोड्छु होइन, अब भन्नुभयो स्टेज चढिरहन्थ्यो, लाइक कसरी चढ्नुहुन्थ्यो? लाइक कुनै अरू नै कुरामा लाइक तपाईँलाई इन्ट्रेस्ट छ कि के हो?
होइन, इन्ट्रेस्ट भन्दा पनि कहिलेकाहीँ ब्याकग्राउन्ड डान्सर, कहिलेकाहीँ होइन, कहिलेकाहीँ ब्याकग्राउन्ड सिङ्गर, कहिलेकाहीँ अरूले लेखेको कविता पढ्नलाई, त्यस्तै टाइपले जस स्टेज चाहिँ चढिरहेको हुन्थेँ।
अनि अपार्ट फ्रम this हजुरलाई सोध्छु होइन, अपार्ट फ्रम कमेडी अरू केमा इन्ट्रेस्ट छ? जस्तै हामीले हजुरको टिकटक भिडियो, दुवैजनाको टिकटक भिडियो पनि देख्छौँ, हेर्दाखेरि एक्टिङतिर पनि जस्तो लाग्छ। अब कमेडी गर्ने बेलामा नै एक्टहरू पनि लाइक हुन्छ नि हल्का हल्का दिएको देख्छौँ। सो अपार्ट फ्रम that अरू acting and apart from comedy अरू के छ
एकदम इन्ट्रेस्टको विषय भनेको खाने सुत्ने होइन, त्यो नै हो। त्यो पछिको चाहिँ कमेडी र खाने र सुत्ने पछिको चाहिँ कमेडी र अनि टिकटकतिर एक्टिङ भन्दा नि लिपसिङ्क यसो अलिअलि।
हजुरको? कपी पेस्ट भन्न पाइँदैन है।
होइन, खासै त्यस्तो इन्ट्रेस्टकै विषय भन्ने कमेडी बाहेक त केही पनि छैन। अब यसो स्पोर्ट्सतिर इन्ट्रेस्ट छ हेर्नलाई, फेरि खेल्न होइन, हेर्न चाहिँ फुटबल हेर्न एकदम मन पराउँछु म। फुटबलहरू हेर्छु, गीत सुनिरहेको हुन्छु, त्यस्तै हो।
फुटबल हेर्न भन्दा नि फुटबल खेलेको हेर्नु होला, नत्र त फुटबल मात्र राखेर हेरेको हो।
त्यही फुटबल खेलेको हेर्न मनपर्छ। अरू त त्यस्तो खासै हबी भन्ने छँदै छैन कमेडी बाहेक केही पनि त्यस्तो।
ओके, सो अब हजुरलाई त अब यो रमेश अङ्कलको छोरो भन्ने लाइक हुन्छ नि छोरा भनेर क्यारेक्टर जुन आयो नि, यो चाहिँ अब कस्तो क्यारेक्टर हो? जस्तै सुन्दाखेरि त अब पुरै हुन्छ नि विड खाने स्टोनर टाइपको छ होइन, तर यो कहाँबाट आयो? जस्तै अब आफ्नै लाइफमा कोही भएर हो कि अर एल्स लाइक जस्ट imagination हो कि लाइक आफू नै केही रिलेटेड हो कि कस्तो हो यो चाहिँ?
एउटा साथी नै छ भनौँ न, अब त्यस्तै त्यस्तै खालको होइन, फेरि भन्यो भने हरिदाईहरूले समातेर लिएर गाह्रो छ। जस अब एउटा क्यारेक्टरहरू डेभलप गरेको होइन, त्यो अब समाजमा भइरहेकै क्यारेक्टरहरू हो। अब नर्मल तपाईँहरूको पनि कोही साथी होला रमेश अङ्कलको छोरो ग्रुपमा होइन, बाउको नाम रमेशै नभए नि काम चाहिँ त्यस्तो खालको। यो एउटा सजिलो पनि हुन्छ आफूलाई पर्फर्म गर्ने बेलामा, भनौँ न एकजना अर्को क्यारेक्टर पनि सँगसँगै भयो भने एकजनाले दुइटा रोल गर्दाखेरि सजिलो पनि हो, च्यालेन्ज पनि हो। जस साथी नै छ भनौँ एकजना।
अनि हजुरको चाहिँ ब्याचलरमा बनाएको गर्लफ्रेन्डको हालखबर चाहिँ के छ?
होइन, खास ब्याचलरमा बनाएको गर्लफ्रेन्ड अब कुन चाहिँ भन्नु, होइन मेरो अब गर्लफ्रेन्ड चाहिँ छैन भनौँ, अब छैन, त्यो जस्ट इमेजिनेरी चिज हो। किनभने अब एउटा त्यो गर्लफ्रेन्ड छ भन्ने टाइपले दिएपछि रिलेसनसिपमा केटाहरूले पनि भिडियो हेर्छ नि त, के भन्ने यसले भन्ने टाइपले केटीहरूले पनि हेर्छ है, टोरेसको गर्लफ्रेन्ड को रहेछ त भन्ने टाइपले होइन, त्यही भएर हो।
अनि हजुरको नि इन्डियन रेस्टुरेन्टमा लगेको चाहिँ गर्लफ्रेन्ड नै हो कि जस्ट इमेजिनेसन हो कि सबैजनाले धेरै सिङ्गल भइस् त भनेर धाक देखाउनलाई भन्नुभयो?
अब त्यो धाकै देखाउनलाई चाहिँ किन त्यसरी देखाउने हो र? त्यो अब एउटा इमेजिनरी हो, गर्लफ्रेन्ड थियो भन्ने कुरा यताउता होइन, सबै इमेजिनरी नै हुन्छ भन्नाले त्यो अब अलिअलि रियल लाइफ स्टोरी पनि हुन्छ, इमेजिनरी बेसी हुन्छ।
सो दुवैजना सिङ्गल भन्दा।
फ्यामिली छ।
सो गर्ल्स, सिङ्गल गर्ल्सले चाहिँ ट्राई गर्दा हुन्छ भन्दा हुन्छ है।
बाबा मम्मी होइन, आमाले खोज्छिन्।
आमाले खोज्नुहुन्छ, फेरि टेन्सन किन लिने नि, आमाले खोजिदिन्छ आमाले।
एकदम टेन्सन लिनै हुन्न यो रिलेसनसिप। अस्ति भर्खर मैले भिडियो निकालेको छु।
अनि त्यसपछि हजुरको भिडियोमा हजुरले झन् गर्लफ्रेन्ड बनाएको, गर्लफ्रेन्डले यस्तो सिकायो यस्तो सिकायो, हेयरस्टाइलको बारेमा सिकायो भनेर भनेको थियो। अब मैले त्यसमै जोड्न आँटेको थिएँ, अब गर्लफ्रेन्डै रहेन चाहिँ के सोधौँ। ओके, सो अब हामीले हजुरहरूलाई लाइक कमेडीमा लाइक हुन्छ नि, कमेडी त्यो नेपक्याजममा चाहिँ इन्डिभिजुअली देख्छौँ होइन, हजुरहरूको फ्रेन्डसिपको बोन्डहरू त अब होइन झल्काउनलाई let's play a game होइन, किनभने कस्तो भन्नुभयो एउटा गेम त्यसरी जमाइ
हजुर। ए हजुर हुन्छ।
गेममा फर्स्ट सेकेन्ड हुन्छै हुँदैन?
फर्स्ट सेकेन्ड हुन्छ गेम बेसमा होइन।
म जित्छु।
ओके, अब यो गेममा चाहिँ कस्तो हुन्छ भने यहाँ लाग्छ क्वेसन होइन, क्वेसनहरू सोध्छु एक अर्का बारेमा होइन, हजुरहरूले चाहिँ लाइक क्विक एन्सर दिनुपर्छ,
हजुर
हस्,
सकेसम्म क्विक, टाइम लाग्दा धेरै टाइम चाहिँ नलिनु,
हस्। ऱ्यापिड फायर।
ऱ्यापिड फायर ल
ऱ्यापिड फायर पनि नभनौँ, लाइक रमाइलो हो होइन, फन हो।
ए हस्
हस्।
सो फर्स्टमा चाहिँ होइन हजुरलाई उहाँको बारेमा चाहिँ होइन थ्री यस्तो एउटा कुरा भन्नु जो अरूलाई थाहा छैन, जस्ट तपाईँलाई र उहाँलाई थाहा छ।
हस्। राति सुत्ता घुर्ने चिज अरूलाई थाहा छैन, सुत्ता घुर्छ राति, डेडली।
कस्तो डेडली, त्यस्तो चाँडै घुर्दैन है म।
वर्ल्ड रेकर्डै हो, गिनिस बुकमा।
वर्ल्ड रेकर्डैवाला होइन, तर हाम्रो सर्कलमा चाहिँ
नेक्स्ट
प्रमाण चाहिन्छ एक दिन रेकर्ड गरेर मलाई ल्याऊ।
के मैले तिनवटा भन्नुपर्ने?
तिनवटा या थ्री थिङ्स,
तिनवटा त यसले अब सबै भनिरहेको हुन्छ। फेसबुक प्रोफाइल पब्लिक छ, टिकटक पब्लिक छ, मान्छेलाई सबै थाहा भइसकेको हुन्छ होइन।
तर कुनै कुनै बाँकी रह्यो हुन्छ नि।
के भन्ने र अब यसको, अरू त सबै दर्शकलाई थाहा भएकै चिज होला सायद। त्यही हो, अब खाने सुत्ने काम हो भने त्यो त थाहा छँदैछ मान्छेलाई, थाहा भइहाल्यो। राति सुत्दा घुर्छ भन्ने चाहिँ अब राति चाहिँ अब थाहा हुँदैन भनेर मैले भनिदिरहेँ हो। अरू त त्यस्तो केही पनि छैन।
ओके, नेक्स्ट हजुरलाई होइन एउटा एनिमलको बारेमा सोच्दाखेरि चाहिँ होइन कुन एनिमल सोच्दा चाहिँ उहाँको याद आउँछ?
ओपन हो मान्छे।
अन्त चिडिया खानै दिमागमा आइसक्यो।
अब नाक मुखदेखि सबै भन्दै जाऊ न।
अब फेरि जनावरको भने बिचरा जनावरको बेइज्जत गर्ने जस्तो हुन्छ, के भन्ने अब उसको यस्तो कसको हुन्छ त यार, यो त पुरै चिडियाखानै देखिन्छ थाहा छ मलाई, चिडियाखानै याद आउँछ यसो हेर्दाखेरि।
ला
तर
होइन, यो I'm use to it.
अनि हजुरलाई नि?
मलाई त सबभन्दा ह्यान्डसम जनावर मलाई त्यो बिच बिचमा हुन्छ नि चकचक चकचक टाइप, हामी टुरहरूतिर जाँदा गर्दा त्यो बाँदर टाइपको एक्टिभिटी चाहिँ क्या चकचक चकचक गरेर हुन्छ क्या लेखमानले चाहिँ।
सबभन्दा ह्यान्डसम जनावर कुन
ओके, हजुरलाई have you ever date your fan, like हुन्छ नि gone out with date with your fan or not?
छैन,
यो कोही मन पऱ्यो फ्यान मध्येमा?
त्यो नै छैन। म त्यस्तो खासै धेरै त्यस्तो कोहीसँग कुरा गर्ने त्यस्तो नै गर्दै गर्दिनँ, त्यही भएर अब त्यो डेट सेटमा जानेहरू पनि त्यस्तो नै छैन।
ओके, उहाँ चाहिँ एउटा कमेडियन नभइदिएको भए चाहिँ होइन उहाँलाई चाहिँ कुन पोस्टमा हुन्छ नि यो भइदिएको भए चाहिँ हुन्थ्यो भनेर सुहाउने चाहिँ के छ नि?
हो नि, त्यही टुरिज्म सेक्टरमै हुन्थ्यो कतै, त्यही पढिसक्यो होइन, त्यतै हुन्थ्यो होला।
अनि उहाँलाई चाहिँ
ऊ पनि त्यही यतिखेर जियोलोजी पढेको अरे, कता कतातिर कहाँ सुन छ कहाँ के छ भन्दै केपी ओलीसँगै डुलिरहेको हुन्छ, यहाँ पेट्रोल छ भन्दै।
we can say politician type.
Politician होइन क्या त्यो, के जियोलोजी पढेको, यहाँ सुन पाउँछ यहाँ तामा पाउँछ भन्दै।
जियोलोजिस्ट जियोलोजी पढायो।
म हजुरलाई एउटा क्वेसन सोध्छु है त, ठ्याक्कै यो पोलिटिसियन भन्ने बित्तिकै याद आयो मलाई।
हस्
जस्तै अब हजुरले त अब एकदमै अरू कलेजबाट नि तपाईँ त एउटा स्टोनर बन्नुभयो, not this stoner but this stoner होइन।
हजुर।
सो यो स्टोनर हजुरलाई त धेरै नै अफर आइरहेको छ भनेर सुनेको थिएँ भिडियोमा। अब असिस्टेन्ट पनि छ होइन, अब हजुरले काम गरेर चाहिँ कति कमाउनुहुन्छ अनि असिस्टेन्टलाई चाहिँ कति दिनुहुन्छ?
असिस्टेन्टहरू आजकल असिस्टेन्टहरू बढिरहेको छ। अब यस्तो छ खासै कमाइ, यो स्टोनरवाला कमाइको लेखाजोखा चाहिँ आजकल मैले गर्न चाहेको छु। प्रायः असिस्टेन्टहरूलाई नै पठाइरहेको हुन्छु होइन, उनीहरूले आफ्नो हिसाब आफै राख्छ, मलाई हल्का कमिसन 20% 25% हो।
आफूले चाहिँ कतिवटा टेबल विन्डो हाल्नुभयो?
त्यो त अब हिसाबै, अब यस्तो त्यो गर्लफ्रेन्ड र टेबल फुटाइ चाहिँ म हिसाबै गर्न सक्दिनँ कि अब।
त्यस्तो छ।
भिडियोमा त अब टेबल फुटायो भने यो यति पैसा भन्नुभएको छ नि त।
त्यो एउटा रेट मेन्यु, अब मेन्यु होटेलको मेन्यु बताइदिने मान्छेलाई मोमो कति प्लेट खानुभयो भन्ने जस्तो कुरा गर्नु पनि त मिलेन नि त।
त्यो पनि महँगाइ अनुसार बढ्दै जान्छ।
महँगाइ अनुसार बढ्दै जान्छ।
अब एउटा लाइक एउटा सिन टाइपको भन्छ है त, एउटा क्रिएट गर्छु भन्छ।
हजुर।
फर इक्जाम्पल होइन, ढुङ्गा हान्ने बेलामा चाहिँ होइन हान्नु भयो अरे क्या, रिसको पालोमा झ्यापमै हानिदिनु भयो अरे होइन, तर त्यो ढुङ्गा गएर चाहिँ होइन एउटा केटी लाग्यो अरे क्या, एकदमै राम्री केटी, लाइक वर्ल्डमा नै सबैभन्दा ब्युटिफुल टाइपको केटीलाई लाग्यो अरे होइन। त्यसले चाहिँ स्लो मोसनमा हजुरलाई रिसाउँदै हेरेर होइन, त्यो बेलामा तपाईँको रियाक्सन कस्तो हुन्छ होला, मनमा कस्तो फिल हुन्छ होला?
केही हुँदैन, ढुङ्गाको जवाफ फुलले दिनु भनिदिन्छु।
त्यो त
इँटके जवाब, इँटके जवाब।
कसरी?
भन्ने ढुङ्गाको जवाफ फुलले देऊ ल भन्छु नि।
ओके होइन, so do you guys have any nickname
त्यस्तो केही पनि छैन, हामीले नामैले बोलाइरहेको हुन्छ।
or you like to
नाम
उसलाई चाहिँ लेखु भन्छ बेला बेला, त्यही हो।
call?
त्यो पनि बेबी होइन, लेखु पनि अब
बेबी हो कि के हो?
मोमो खाइरहेको बेला एउटा मोमो माग्नु पऱ्यो लेखु हुन्छ।
लेखु भन्ने हो। अरू त त्यस्तो खासै केही पनि छैन निकनेम त।
ओके भनेर भिडियोमा भन्नुभएको थियो कलेज जोइन गर्दा या प्राइभेटमा चाहिँ कुनै पप्पु बेबी टाइपको गर्लफ्रेन्ड भयो कि भएन?
सुरुमा प्राइभेट, पछि सरकारी। फेरि यो गर्लफ्रेन्डको कुरा बहुत टेन्सन। त्यस्तो प्राइभेटमा खै कलेज अब भयो भनौँ, भयो भनौँ कि नभयो भनौँ, त्यो वान साइडेडलाई है। मैले मेरो भयो, उसको भएन।
तिम्रो भयो नि त, उसको नभए पनि।
मेरो त्यो प्रायः डेली जस्तो भइरहेको हुन्छ क्या, ऊ मेरो गर्लफ्रेन्ड हो तर म उसको बोयफ्रेन्ड हुन सकिनँ टाइपको।
अब एकछिनमा कुरा गर्ने होला फेरि आजको होस्ट है।
बेर छैन।
ओके, सो फ्री टाइममा चाहिँ के गर्न मन पराउनुहुन्छ एक्सेप्ट खाना र सुत्न बाहेक
ओहो, कामै सुत्नु हो,
एन्ड टिकटक युज गर्न बाहेक पनि?
टिकटक पनि त्यस्तो चलाइँदैन। टिकटक चाहिँ कस्तो हुन्छ भने महिना दिनमा एक दिन बनायो, गुटुङटुङ बनायो, ड्राफ्टमा राख्यो, अनि बिस्तारै बिस्तारै अपलोड गरेँ क्या।
अरू त त्यस्तो केही छैन, त्यही सुत्ने हो। म त म गफ यसो केटाहरू भेला हुने सकेसम्म।
खाने सुत्ने गफगाफ गर्ने केटाहरू भेला भएर।
अब त्यही पनि अब सर्कल यस्तोमा आएपछि हल्का सर्कल सानो हुँदै पनि जान्छ। अब आफू आफू भेटघाट गर्ने, कतै क्याफेहरूतिर बस्ने, त्यही हो फ्री हुँदाखेरि त। प्रायः फ्री, प्रायः त म सुतिरहेकै हुन्छु फ्री हुँदाखेरि। स्लिपिङ is my hobby नै हो,
मोबाइल
हबी
हबी नै हो मेरो। हजुर एकदम सपना देखिराख्न मन लाग्छ क्या मलाई।
टाइपको हबी हो क्या, एकदमै प्यासनेट हबी। सपनामा चाहिँ कहिले हजुरले होइन यस्तो लाइक गएर हुन्छ नि कमेडी हुन्छ नि यो नेपगाजमा गएर भल बोलिरहेको जस्तो केही देख्नुहुन्छ?
अहिलेसम्म मैले स्ट्यान्डअप गरेको चाहिँ सपना देखाएको छैन यार। यो चाहिँ सिट डाउन त अब अनि जस कमेडी गरिरहेकै देख्दिनँ, कमेडी बाहेक अरू सबै देखिरहेको
Sit down.
होइन, सुतिरहेको बेला देख्यो भने नि त्यो त स्लिप कमेडी हुन्छ नि त, स्ट्यान्डअप देखिँदैन होला सायद।
हुन्छु सपना। स्लिप कमेडी फेरि स्ट्यान्डअप रिलेटेड सपना चाहिँ अहिलेसम्म याद छैन, बिर्सिरहेको हुन्छु फेरि दिनमै 10-12 वटा हेरिन्छ, त्यत्रो सुतिन्छ, अब बिर्सिहालिन्छ क्या।
ओके, हजुरको चाहिँ लाइक फ्यामिली ट्रेन्डिङवाला कुरा पनि आएको थियो होइन, लाइक आउट त्यो हुन्छ नि फ्यामिलीको ट्रेन्डमा नभएको कुरा बाहेक अरू त्यस्तो केही गर्नुभएको छ?
अब फ्यामिलीको ट्रेन्डभन्दा बाहिरको
चाहिँ लाइक बिग बिग डिसिजन टाइपको जस्तै अब
कमेडी नै गरिरहेको छ नि,
कमेडी नै गरिरहेको छु नि म।
ओके त्यो बाहेक
हुन त त्यो बाहेक त त्यस्तो खासै केही पनि छैन, अरू त गर्नै सकिनँ, खानदानमा कसैले गरेको छैन, मैले गर्न पाइनँ होइन। तर कमेडीको डिसिजन चाहिँ अब खानदानमा कसैले नगर्दा पनि गरिरहेको छु, कोही पनि छैन। अब बाउले त अब डेली दिइरहेको हुन्छन् कमेडी होइन, तर
लाइक
यो चाहिँ स्ट्यान्डअप चाहिँ मैले यो डिसिजन चाहिँ लिएर
अब चाहिँ म होइन नेपग्याजमको चाहिँ होइन journey from first to now कस्तो भइरहेछ?
एकदम राम्रो। मतलब यो ग्राफ हुन्छ नि, यस्तो यस्तो वाला ग्राफ, के भन्छ रोलर कोस्टर भन्छ नि, त्यसै टाइपको, कहिले अप्स कहिले डाउन्स, कहिले एकदम खुसी पनि भइहाल्छ, कहिले एकदम दुःखी पनि भइहाल्छ, त्यस्तो त सबैको जर्नीमा भइहाल्छ।
तर म्याक्सिमम् राम्रै भइरहेको छ होइन, राम्रो नै छ।
म्याक्सिमम् त
कुनै कुनै मात्र होला यसो अलिअलि त्यो
हामी एक ताक यसो यसो गर्दै गयौँ अनि त्यसपछि यस्तो गइरहेको छौँ कि अहिले चाहिँ तल झरेको छैन।
अहिले चाहिँ तल झरिएको छैन।
लाइक अब आफूले दिएको होइन स्ट्यान्डअप कमेडी त्यस्तो दुःखले दिएको हुन्छ होइन, त्यो भिडियो चाहिँ एक्कासी भाइरल हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
रमाइलो हुन्छ नि। अब त्यही हो, जति अडियन्ससम्म रिच भयो त्यति आफूलाई खुसी सेटिस्फ्याक्सन मिल्ने हो नि त, त्यही भएर लास्ट रमाइलो हुन्छ।
अनि त्यो मलाई पनि त्यो भिडियोहरू हेर्दा चाहिँ जस्तै मान्छेले त्यो बाटोमा भेट्दा पनि दाइ तरिका हो भन्नुभन्दा पनि दाइ तपाईँ त्यो दाइ अनसन कस्तो चल्दैछ, दाइ गर्लफ्रेन्डको हालखबर के छ भनेर यो सोध्यो भने चाहिँ त्यो बा यो मान्छेले सबै भिडियो हेर्दो रहेछ, त्यो टाइपको गुड फिल आउँछ क्या मलाई त्यसपछि।
साँच्ची हजुरको अनसन चाहिँ कस्तो हुँदैछ?
अनसन त मैले तोडिदिइसकेँ, मैले फोन पनि पाइसकेँ नयाँ। अनि राजनीति त अब छोडिदिइहालेँ, कमेडी गरिरहेको छु। अन्त कमेडी र राजनीति खासै फरक छैन आजकल, होइन, It's quite similar.
क्वाइट similar.
अनि त्यही अनसन त मैले तोडिदिइसकेँ, त्यही पनि आजकल घरमा मासु भात पाके पाके हुन्छ, अनसन गर्ने माहौलै छैन।
So yes, thank you so much for coming है। लाइक हजुरहरूको इम्पोर्टेन्ट लाइक भ्यालुएबल टाइम दिनु नै लाइक it was like हुन्छ नि, हामीलाई एकदम खुसी लाग्यो एन्ड आएर आफ्नो लाइक लाइफको बारेमा सेयर गरिदिएकोमा धेरै धेरै thank you so much.
हजुरलाई पनि हामीलाई बोलाएर होइन, हजुरको पनि व्यस्त टाइमै त हो नि होइन, हामीलाई बोलाएर यसरी हाम्रो कुराहरू राख्ने होइन, यस्तो मौका दिनुभयो, रमाइलो भयो भनौँ न, जो बिजी भयो भनौँ न, जो बिजी सेड्युलबाट यसरी एक्सपिरियन्स भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै मौका दिनुभयो।
क्यानाडा नेपाल के कलेज नेपाल टिमलाई पनि धन्यवाद।
क्यानाडा नेपाल होइन, कलेज नेपाल फेरि भन एकचोटि।
त्यो फेरि भन्नुपर्छ है।